मैले यहाँ यो क्लास 12 केमिस्ट्रीको फाइनल इक्जाम एनइबीले लिने इक्जामको बारेमा कुरा गर्न गइरहेको छु। यो क्लास 12 केमिस्ट्री पास गर्न त्यति गाह्रो जस्तो लाग्दैन है मलाई, सजिलो छ। पास हुन मात्र नै, मार्क लिएर आउन पनि, राम्रै नम्बर लिएर आउन पनि सजिलो छ है। यहाँ अलिकति मेहनत गर्यो भने स्टुडेन्टले राम्रै नम्बर ल्याइदिन सक्छ। तर दुःखको कुरा के भइदियो भने केमिस्ट्रीमा फेल भएको स्टुडेन्ट पनि भेटिन्छ। अनि पढेको थिएँ, पढेको क्वेसन इक्जाममा आएन भन्छ के, पढ्दै नपढी इक्जाम दिन गएको त फेल हुन्छ, त्यो राम्रै कुरा हुनुपर्छ है फेल। केही जो नपढिकन पास भएर केही काम छैन, पास हुँदैन। तर पढ्यो, मेहनत गरेको थियो हल्का, र पनि फेल भयो भन्ने समस्या। त्यहाँनिर मलाई के लाग्यो भने पढ्न जानेन कि जस्तो लाग्यो। क्वेसन सिलेक्ट गरेर पढ्यो अनि इम्पोर्टेन्ट क्वेसन छोड्यो, लेस इम्पोर्टेन्ट क्वेसन पढिदियो जस्तो लाग्यो। त्यही भएर म चाहिँ यो भिडियोमा क्लास 12 केमिस्ट्रीको इम्पोर्टेन्ट टपिक्स कुन हुन्, छोड्नै नहुने कुरा के छ, अनि क्वेसन पनि है सोधिराख्ने क्वेसनहरू, खास सोध्ने इम्पोर्टेन्ट क्वेसन के छन् भनेर देखाइदिन्छु। त्योभन्दा अगाडि सुरुमा यो फिगरलाई हेर, कस्तो कस्तो टाइपको क्वेसन आउँछ त भनेर देखाएको छ यहाँनिर। हाम्रो यो 12 को फाइनल इक्जामको थ्योरी पोर्सनको फुल मार्क्स चाहिँ कति हो, 75 मार्क्स हो। त्यसमा 27 मार्क्स लिएर आयो भने पास भइन्छ, पास मार्क। अनि यो 75 मार्क्सलाई तीनवटा ग्रुपमा डिभाइड गर्दैछ है, ग्रुप ए, बी अनि सी भनेर। ग्रुप ए भनेको भेरी सर्ट क्वेसन हुने है, भेरी सर्ट भनेको 2 मार्क्सको क्वेसन, 2 मार्क्सको क्वेसन 15वटा गर्नुपर्ने हुन्छ, 30 मार्क्स टोटल। अनि ल हेर यहाँ खुसीको कुरा, 15वटा गर्ने हो। अनि क्वेसन नम्बर 1 टु क्वेसन नम्बर 22 सम्म हो है ग्रुप ए। टोटलमा कति क्वेसन छ, 22 क्वेसन छन्। त्यो मध्ये 15 क्वेसन गऱ्यो भने सबै एटेम्प भयो है, सबै गर्नेले 15वटा गरे पुग्छ। अझ यसमा पनि छोड्नेले त अझै छोड्दा पनि भयो अलिकति। यो 45 मार्क्सबाट 30 मार्क्सको गर्ने हो, टन्नै छोड्न पाउँछ। यहाँनिर ग्रुप एमा अर्ग्यानिकबाट कतिवटा, फिजिकलबाट कतिवटा, इनअर्ग्यानिकबाट कतिवटा भनेर पनि छुट्याइदिएछु है। यो पनि हेर, तीनवटा पार्ट हुन्छ नि केमिस्ट्रीमा, अर्ग्यानिक केमिस्ट्री अनि फिजिकल केमिस्ट्री अनि इनअर्ग्यानिक केमिस्ट्री। त्यो मध्ये कुन पार्टबाट कतिवटा क्वेसन भनेर पनि छुट्याइदिएछु है म। अनि यो ग्रुप बीमा गयो भने सर्ट क्वेसन लेख्ने, सर्ट क्वेसनको एन्सर, सर्ट क्वेसन भनेको 5 मार्क्सवाला क्वेसन है। यहाँ 5वटा गर्ने हो हामीले, टोटल 25 मार्क्सको। यहाँ पनि question number 23 to question number 29 सम्म सर्ट क्वेसन है, भनेको टोटलमा 7 क्वेसन सोधिरहेको हुन्छ। 7 मध्ये जुनसुकै आफूले जानेको जुन जुन भेट्छ त्यही कतिवटा गर्ने, 5वटा गर्ने टोटल भनेको। अनि ग्रुप सीमा जाँदा यो लङ क्वेसन हो, लङ क्वेसन भनेको 10 मार्क्सको क्वेसन, यो दुईवटा गर्ने हो हामीले, 20 मार्क्स गर्ने हो। यहाँ झन् छोड्न पाइन्छ है, झन् सजिलो छ। यहाँ question number 32, question number 33 भनेको टोटल कति क्वेसन हो, 4 क्वेसन्स। 4 क्वेसन्समा कति गर्ने हो, 2 क्वेसन गर्ने हो, दुईवटा क्वेसन गरे पुग्छ। अनि यहाँ भित्र पनि अझै यो लास्ट क्वेसन, क्वेसन नम्बर 33 भनेको यहाँ हेर यसरी सोध्छ। 33मा write short notes on any two भनेर चारवटा मध्ये दुईवटा गरे पुग्छ। हामीले ग्रुप सीमा के गर्ने भन्यौँ, चारवटा क्वेसन मध्ये दुईवटा गर्ने, त्यो चारवटा मध्येमा पनि एउटा क्वेसनमा फेरि के छ, चारवटा मध्ये दुईवटा गर्ने छ। त्यही भएर टोटलमा चाहिँ ग्रुप सीमा 50 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ, 50 मध्ये 20 मार्क्स एटेम्प गरे पुग्छ है। अब जोड्यो भने, सबै जोड्यो भने टोटल भनेको हाम्रो 129 मार्क्सको क्वेसन सोधेको हुन्छ। त्यो मध्ये सबै गर्नेले कति गर्ने हो, 75 मार्क्स गर्ने हो। भनेको कति छोड्न पाइयो भन त, 54 मार्क्स त हामी छोड्न पाउँछ, छोड्न पाउँछ भन्दा नि छोड्नै पर्छ, नछोडी हुँदैन। सबै गर्दा है सबै क्वेसन गर्दा 54 मार्क्स छोड्न पाउँछ। थोरै हो 54 मार्क्स भनेको, बहुत धेरै हो नि। अनि अलिकति क्वेसन त फिक्स नै हुन्छ है, म पछि बताउँछु। क्वेसन यतिवटा पढेपछि यतिवटा आउने भन्ने नै हुन्छ। अनि ल 54 मार्क्स छोडेर पनि पुगेन तिमीलाई, आधा त छोड्न पाउनु पर्यो भन्ने भयो। ल आधा क्वेसन छोडिदिन्छु भने पनि 129 मार्क्सको हाफ भनेको कति हो? 64.5 हो। सबै टोटल मध्ये आधै छोडिदियो, आधै क्वेसन छुँदै छैन भने पनि 64.5 मार्क्सको एटेम्प गर्छौ। यति गरे पनि राम्रै नम्बर आउँछ है। अनि जस्ट पास भए मात्र पुग्नेलाई त आधा पनि गर्नु पर्दैन, सोधेका क्वेसन मध्ये आधा पनि एटेम्प गर्नु पर्दैन है त। अनि त्यही पनि फेल हुन्छ, त्यो त समस्याको कुरा भयो नि। यहाँनिर यो 129 मार्क्स मध्ये 64 मार्क्स अर्ग्यानिकबाट, 46 फिजिकलबाट अनि 19 केबाट हो, इनअर्ग्यानिकबाट हो। अब म छुट्टा छुट्टै देखाइदिन्छु है, अर्ग्यानिकको, फिजिकलको अनि इनअर्ग्यानिकको इम्पोर्टेन्ट टपिक्स, कहाँनिरको इम्पोर्टेन्ट, धेरै सोध्ने कहाँबाट सोध्छ, अनि क्वेसन पनि राख्दैछु है, सर्ट क्वेसन, इम्पोर्टेन्ट क्वेसन भनेर सोधिराख्ने क्वेसन, त्यसलाई हेरौँ। यो भिडियो चाहिँ मैले यो दुई टाइपकै स्टुडेन्ट है, एउटा भनेको थोरै पढ्छु ठिक्क पास भए पुग्छ मलाई भन्नेवाला, तिनलाई पनि हेल्प हुने, अनि अर्को भनेको होइन अलिकति धेरै नम्बरै ल्याउनुपर्छ भन्ने, तिनलाई पनि हेल्प हुने खालको बनाएको छु है। सबै पढेर सकाएको छु मैले भन्नेले पनि हेर्ने, कतै केही इम्पोर्टेन्ट कुरै पो छुटेको छ कि है त, त्यही भएर ध्यान दिएर हेर्ने, दुई थरी स्टुडेन्टले नै है, दुइटैलाई हेल्प गर्छ यसले। अब चाहिँ मैले यो अर्ग्यानिक अनि फिजिकल अनि इनअर्ग्यानिकमा इम्पोर्टेन्ट टपिक्स भनेको कुन कुन टपिक्स इम्पोर्टेन्ट अनि सर्ट क्वेसन है। सर्ट क्वेसन चाहिँ क्वेसन नै कुन कुन क्वेसन इम्पोर्टेन्ट क्वेसन, धेरै सोधिराखेको क्वेसन के छ भनेर देखाउन लागेको छु। यो मैले देखाउन लागेको मेटेरियल भनेको यो मेरै वेबसाइटमा भएको मेटेरियल हो। यसको लिङ्क म राख्दैछु तल, भिडियोको तलपट्टि डिस्क्रिप्सनमा लिङ्क छ यसको। त्यो लिङ्कमा क्लिक गर्यो भने म अहिले जुन सो गरिरहेको छु नि त्यही मेटेरियल भेट्छ है, जति बेला क्लिक गरे पनि हुन्छ उतातिर। अहिले चाहिँ यो लिङ्क सेयर गरिराखेको मैले, यसमा कोर्नु मिल्दैन, माउस हेडलाई हेर्ने है। म बोलिराखेको कुरामा माउस हेड लगिरहेको हुन्छु, माउस कता कता लग्छु त्यतै हेर्ने। यहाँ यो class 12 chemistry important question and topics for NEB exam भनेर टाइटल दिएछु मैले त्यसको। कन्टेन्ट कुन कुन छ भने यसरी अर्ग्यानिक केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री अनि फिजिकल केमिस्ट्री भनेर छुट्याइदिएछ त्यहाँ। अनि अर्ग्यानिक केमिस्ट्री ल सुरु गरिदियो। अर्ग्यानिक केमिस्ट्रीमा सबभन्दा इम्पोर्टेन्ट भनेको लङ क्वेसन है, एउटा लङ क्वेसन फिक्स्ड, केबाट? ल्याब प्रिपरेसनबाट। ल्याब प्रिपरेसन पाँचवटा ल्याब प्रिपरेसन छ, पाँचवटा मध्ये एउटा लङ क्वेसन फिक्स्ड अनि प्राय दुईवटा सोधिरहेको हुन्छ है, एउटा लङ क्वेसन अनि एउटा 5 मार्क्सको क्वेसन हो। यो लास्टमा डाइथाइल इथरको ल्याब प्रिपरेसनमा फर 5 मार्क्स भनेर लेख्दैछु नि मैले, यो प्रायः जसो 5 मार्क्सको क्वेसनमा सोध्छ। अनि यो अगाडिको चारवटा मध्ये एउटा लङ क्वेसनमा, लङ क्वेसन भनेको 10 मार्क्सको क्वेसन, कुन ग्रुपमा? ग्रुप सीमा सोध्छ भनेर म अगाडि भन्दैसकेको छु होइन। लङ क्वेसन भनेको ग्रुप सीवाला हो। के नझुकिने भने यो ल्याब प्रिपरेसन नै 10 नम्बरको हुन्छ भनेर चाहिँ नमान्ने है। ल्याब प्रिपरेसन प्लस त्यसैको रियाक्सन, तिन चारवटा चार पाँचवटा रियाक्सन प्लस गरेर 10 नम्बरमा सोध्छ। यहाँनिर chloroform, nitrobenzene, formic acid, aniline अनि डाइथाइल इथर पाँचवटा छ। यहाँ सेलेक्ट गर्ने होइन है, चारवटा पढ्छु एउटा छोड्छु भन्यो भने जुन छोड्छु त्यही आउँछ है एक्जाममा, अनि तनाव। त्यही भएर यो पाँचवटै गर्ने, जति अल्छीले पनि पाँचवटै पढ्नु पर्यो है यो चाहिँ। अनि यहाँनिर मैले देखाउँदै जाँदा ए सबै भएभरको सबै देखाएको छ अनि इम्पोर्टेन्ट मात्र भन्छ भनेर रिसाउला गई। यो एक वर्ष पढ्ने कोर्स हो, यो वर्षभरि पढ्ने कोर्स।
यहाँ सबै छैन है, नझुकिने, धेरै मान्ला यसैलाई, फेरि एक वर्ष पढ्ने कोर्स हो, यति त पढ्नु पर्यो नि। अनि मैले अघि नै के भनेछु भने यो चाहिँ राम्रै मार्क ल्याउनलाई पनि काम दिन्छ भनिरहेको छु। जस्ट पास हुनलाई ल अल्छी नै छ, बहुत अल्छी छ भने यहाँबाट पनि छोड्ने नै मन लाग्यो भने के के छोड्ने भनेर पनि भनिदिन्छु। ल म हेर्दै जाउँ, छोड्नै पर्यो भने के छोड्ने भनेर पनि म भनिदिन्छु। ल्याब प्रिपरेसन नछोड्ने कसैले पनि। अनि यहाँनिर get the complete note of all laboratory preparation भनेर यहाँ सबै ल्याबोरेटरी प्रिपरेसनको नोट पाउने लिङ्क पनि दिएछु है मैले। यहाँ क्लिक गरेँ भने, ल क्लिक गरिदिएँ मैले, हो ल्याब प्रिपरेसन पाइन्छ है यहाँनिर। सबै ल्याब प्रिपरेसन एकै ठाउँ राख्दैछु मैले। जस्तो एक क्लोरोफर्मको ल्याब प्रिपरेसन, फर्स्टमा ल्याब प्रिपरेसनको मेन पोर्सन भनेको यो प्रिन्सिपल अनि फिगर है। प्रोसिजर त त्यही फिगरको डिस्क्राइब गर्ने हो, गरिदिइहाल्छु। अनि क्लोरोफर्मको प्रोपर्टिज पनि चाहियो भने फेरि लिङ्क छोड्दैछु। यहाँ क्लिक गऱ्यो भने क्लोरोफर्मको प्रोपर्टिज भनेको रियाक्सन पनि भेट्छ है। त्यसपछि अरू ल्याब प्रिपरेसन छन्, सबै ल्याब प्रिपरेसन एकै ठाउँ राख्दैछु मैले यहाँ। है ल्याब प्रिपरेसन पढ्दा कम्पेयर गरेर पढ्ने है, सबैलाई एकैपटक कम्पेयर गरेर लगभग उस्तै उस्तै हुन्छन् कि फिगरहरू उस्तै उस्तै हुन्छ, अनि त्यहाँनिर कहाँनिर कति फरक छ कुनमा भनेर कम्पेयर गरेर हेर्ने अनि एनालाइसिस गर्ने कि आफूले हो यहाँनिर चाहिँ यसको यति फरक छ भनेर सम्झिने त्यसरी, नत्र इक्जाममा हाइब्रिड फिगर बन्छ कि आधा क्लोरोफर्मको बनाइदिरहेको हुन्छ, आधा नाइट्रोबेन्जिनको ल्याएर गाँस्छ, त्यस्तो भेटिन्छ नि है कपी चेक गर्दा, त्यही भएर भनिदिएको मैले। अनि म कहाँ पुगेको थिएँ, यहाँ गेट the complete note भनेर नोट चाहियो भने यहाँ क्लिक गऱ्यो भने नोट खुल्छ है। अनि सेट बीमा जाउँ। बीमा जाँदा 1 question sure out of 2 भनेछ। फर्स्टमा भिक्टर मेयर मेथड छ हेर, भिक्टर मेयर मेथड तिमी जानेको मेथड हो यो, अल्कोहलवाला आइडेन्टिफिकेसन। अनि सेकेन्डमा हफमेन्स मेथड छ, यो अमाइनको सेपरेसन हो। दुईटा मध्ये एउटा ढुक्क, तर आजकल सिधै नसोध्न सक्छ है क्वेसन। भिक्टर मेयरको सर्ट नोट लेख, हफमेन्सको सर्ट नोट लेख भनेर नसोध्ला, अलिकति बुझेर पढ्नुपर्छ। यहाँनिर भिक्टर मेयरको नोट चाहियो भने यहाँ क्लिक गर्ने, गेट नोट भन्नेमा। हफमेन्सको नोट चाहियो भने केमा क्लिक गर्ने, हफमेन्स भनेर। नोट पनि छुट्टा छुट्टै नोट भेट्छ है, त्यहाँ नोट छैन तिमीहरूसँग भने। अनि ल नोट पढेर पनि बुझ्दैन भने मेरो यही च्यानलमा भिक्टर मेयरको अनि हफमेन्सको एक्सप्लेन गरिदिएको भिडियो पनि छ है, त्यता गएर हेर्न सक्छ है त। अनि ल्याब प्रिपरेसनको भिडियो पनि म बनाउँछु, बनाउनलाई माथि ल्याब प्रिपरेसनको भिडियो म भिडियो बनाउने अहिले आजकल बनाइरहेको छु, कतिसम्म बनाएर सकाउँछु। अनि जुनसुकै पनि केमिस्ट्रीको जुन पार्टको पनि है, जुन टपिक्सको पनि एकदमै गाह्रो लाग्यो, नोट पढेर पनि बुझ्दैन भने मलाई भन्ने, म त्यसैलाई एक्सप्लेन गरिदिएर भिडियो बनाइदिन्छु है। सेट बी भयो हाम्रो। अनि सेट सीमा जाँदा नेम रियाक्सन जति सबै एकै ठाउँ राख्दैछु। ल सेट सी, अब अल्छीले अल्छी मान्न सुरु गर्ने है यहाँबाट। थियो 15वटा राख्दैछ नेम रियाक्सन भनेर, अनि इम्पोर्टेन्ट मात्र भन्छ भनेर यहाँबाट रेखदिन सुरु गर्न पाउँछ है तिमीहरू, दिने मन लाग्यो भने। अनि यहाँनिर चाहिँ मैले त्यो ल्याब प्रिपरेसनमा जस्तो सबै गर नै भनेर भन्दिनँ अल्छीहरूलाई। यहाँ यो भएको पनि फेरि प्रायोरिटी अर्डरमा राख्दैछु है मैले 15वटा नेम रियाक्सनलाई, फेरि यो प्रायोरिटी अर्डर हो। यो नेम रियाक्सन मध्ये सबभन्दा इम्पोर्टेन्ट के त? अल्डोल कन्डेन्सेसन, त्यसपछि क्यानिजारो, त्यसपछि पर्किन गर्दै है त। ल छोड्यो, पढ्न त पढ्नै हो यति, ल त्यही पनि भएन, मनैले मानेन, छोड्ने मन लाग्यो भने पछाडितिरका छोडिदेऊ है त। अनि त्यसपछि गएर टेस्ट रियाक्सन छन्। टेस्ट रियाक्सन 5वटा मात्र राख्दैछु। टेस्ट रियाक्सन यति 5वटा हेरिदेऊ है, 5वटै हेरिदेऊ। फेलिङ्स टेस्टहरू त मैले छोड्दैछु नि त, यहाँ राख्दै छैन नि त।
पाँचवटाको नोट पाउँछौ है, get note of all test reaction भनेर मैले मेहनत गर्दै नोट बनाइदिएछु टेस्ट रियाक्सनको। पाँचवटै टेस्ट रियाक्सन के हुन्, कस्तो हुन्छ, अनि क्वेसन इक्जाममा कसरी सोध्छ, कसरी थाहा पाउने भनेर। अनि भिडियो पनि म बनाउँछु होला, भेट्छु होला है त। अनि नोट हेर टेस्ट रियाक्सनको, समस्या लाग्यो भने मलाई खबर गर न, जता गरे पनि हुन्छ, फेसबुकतिर गर्दा भयो। यहीँनिर यही नोट खोल्यो भने लास्टमा फेसबुकको लिङ्क पनि आउँछ त्यहाँ है त। अलिकति मेहनत चाहिँ गर्नु पर्यो है। अनि इम्पोर्टेन्ट रियाक्सन भनेर राख्दैछु यहाँ, जस्तो reduction of nitrobenzene in different medium भनेर, यो धेरै इम्पोर्टेन्ट हो। यो किन इम्पोर्टेन्ट भने मैले यो 5 मार्क्समा त्यत्तिकै सोधिन नि सक्छ कि, reduction of nitrobenzene in different medium भनेर 5 मार्क्समा सोध्ने क्वेसन। अनि यो कहाँनिर काम लाग्छ अर्को, ल्याब प्रिपेरेसनमा नाइट्रोबेन्जिन सोध्यो भने 10 मार्क्सको हो नि लङ क्वेसन, त्यहाँनिर ल्याब प्रिपेरेसन 5 मार्क्सको, अनि रिडक्सनै सोधिदिन्छ है, reduction of nitrobenzene in different medium, कुन कुन मिडियम सोधिरहेको हुन्छ त्यही लेख्ने, यो 5 मार्क्समा सोधिरहेको हुन्छ, अनि 10 मार्क्स भयो है त। त्यही भएर यो लङ क्वेसनमा 10 मार्क्समा पनि सोध्नु पायो, 5 मार्क्समा पनि सोध्नु पायो, नभए एउटा मिडियम टोकिदियो ल, reduction of nitrobenzene in acidic medium भन्यो भने 2 मार्क्सको क्वेसन पनि बन्यो। त्यही भएर यसलाई धेरै इम्पोर्टेन्ट मानेको है मैले है त। अनि preparation of alcohol using Grignard reagent छ, oxidation of alcohol, reactions of chloroform भनेर 5 नम्बरमा छ नि यो भनेको त्यही अघि नै नाइट्रोबेन्जिनको जे भने नि त्यस्तै यो पनि लङ क्वेसनमा ल्याब प्रिपेरेसनसँग गाँस्दिन नि सकियो, नभए 2 मार्क्समा why chloroform is stored in dark bottle भनेर 2 मार्क्समा पनि सोधिरहेको हुन्छ। त्यही भएर इम्पोर्टेन्टमा राखिदिएको है, यसलाई विशेष फोकस गर भनेर। अनि सेट एफमा जाऊ, reaction to prepare with 1 use है, 1 2 3 4 5 6, 6वटा कम्पाउन्ड प्रिपेयर गर्ने मेथड अनि एउटा युज मात्र। 2 मार्क्समा एउटा सोध्यो भने 2 मार्क्समा सोधिदिन्छ, सोधिराख्ने क्वेसन हो यो पनि, 5वटा गरिदेऊ न, ट्याक्क रियाक्सन लेख्दै भयो अनि एउटा युज लेख्दै भयो है, अरू केही गर्नु परेन। अनि सेट जीमा कन्भर्ट छ, कन्भर्ट गर्ने जस्तो 1 bromopropane to 2 bromopropane and vice versa. Practice गर, कुन च्याप्टरको हो भनेर छुट्याउन सक्यो भने त अब यो तिमीले भेट्छौ होइन, मेरो यो वेबसाइटमा गएपछि सबै च्याप्टरको नोट छ त्यहाँ त, त्यसभित्र त यो क्वेसनहरू पनि छ। नभएदेखि भेटेनौ केही भने मलाई कतै म्यासेज गर, म गरिदिन्छु है, गर्न सकेनौ भने। अनि खास कुरा छ यहाँ पढ्न खोज्ने मान्छेको लागि कन्भर्जन ट्रिक भनेर, कन्भर्जन क्वेसनहरू कसरी सल्भ गर्ने त भनेर यो कन्भर्जन ट्रिक भन्ने लेखेको ठाउँमा क्लिक गर्यो भने कन्भर्जन क्वेसनहरू जहिले पनि है, पछि गएर पनि तिमीले केमिस्ट्री पढ्नु पर्यो भने कन्भर्जन त आउँछ, त्यति बेला कसरी सल्भ गर्ने त भनेर केही सिक्छौ है। यो कन्भर्जन ट्रिक सिकाउनलाई कसरी गर्ने कन्भर्जन क्वेसनहरू भनेर म छुट्टै एउटा नोट बनाइदिएछु, यहाँ क्लिक गर्यो भने त्यो पनि भेट्छौ। अनि गएर यो सर्ट क्वेसन, इम्पोर्टेन्ट क्वेसनहरू राख्दैछु मैले। सर्ट क्वेसनहरू यो 15वटा हो, भेरी सर्ट क्वेसन गर्नुपर्ने, त्यो 15वटा पुऱ्याउन गाह्रो मानिरहेको हुन्छ कि स्टुडेन्टले, त्यही भएर खास इम्पोर्टेन्ट सोधिराख्ने भेरी सर्ट क्वेसनमा सोधिराख्ने क्वेसनहरू राख्दैछु। यति चाहिँ नछोड्ने, प्र्याक्टिस गर, खोज, एन्सर भेटेन भने भन, कतै एक्सप्लेन गरिदिनु पऱ्यो भने मलाई भन, म गरिदिन्छु कुनै क्वेसनको एक्सप्लेन गर्नु पऱ्यो भने। अनि वानबाट प्र्याक्टिस गर्दै जाऊ है। अनि छोड्ने मन लाग्यो भने म भनिरहेको छु नि प्रायोरिटी अर्डर भनेर। अनि यो अर्ग्यानिकको भेरी सर्ट क्वेसनमा यो क्वेसन नम्बर कतितिर भने यो 18बाट तल गएर त 18, 19, 20, 21, 22, 23हरू यो कुन च्याप्टरको छुट्याउन सक्छौ नि होइन? यो पछाडिको दुईवटा च्याप्टर हो कि मलिकुल्स अफ लाइफ अनि अर्को के अरे chemistry in service of mankind, दुईवटा च्याप्टर छन् है। त्यो दुःखमा साथ दिने च्याप्टर हुने तिनी दुईवटा च्याप्टरबाट चारवटा भेरी सर्ट क्वेसन आउँछ, दुई दुईवटा, त्यो भनेको सिधा सिधा है। अरू क्वेसनहरू अलिकति घुमाएर सोध्न सक्छ, त्यहाँबाट सिधा क्वेसन सोध्छ, सजिलो, त्यो केमिस्ट्री जस्तै छैन कि अरू बायोलोजी पढे जस्तो त्यस्तो त्यस्तो लाग्छ त्यहाँनिर। त्यसलाई हेर्दा हुन्छ है, केमिस्ट्री गाह्रो लाग्छ, ल रियाक्सनहरू गाह्रो लाग्छ भन्ने मान्छेले चारवटा भेरी सर्ट क्वेसन त्यहाँबाट आउँछ। चारवटा भेरी सर्ट क्वेसन भनेको बहुत धेरै है, त्यतातिर यसो ध्यान दिने। अनि what happens when भनेर रियाक्सनै हो, केमा के राख्यो भने के हुन्छ भन्नेवाला, इम्पोर्टेन्ट धेरै सोध्नेवाला, यो प्र्याक्टिस गर। अर्ग्यानिकबाट यति प्र्याक्टिस गर्यो भने पास मार्क मात्र होइन, राम्रै नम्बर आउला जस्तो लाग्छ है मलाई। गर न हो, अलिकति मेहनत गर, के नै जान्छ र, स्टुडेन्ट हो नि त। त्यसपछि हामी इनअर्ग्यानिक केमिस्ट्री हेरौँ। इनअर्ग्यानिक केमिस्ट्रीको सेट ए, सेट एमा एक्सट्र्याक्सन अफ भनेर पाँचवटा एक्सट्र्याक्सन छ, कपर, स्टिल, आइरन अनि जिङ्क अनि मर्करीको एक्सट्र्याक्सन। 5 मार्क्सको क्वेसन सोध्छ है, एक्सट्र्याक्सन भनेर सिधै 5 मार्क्समा एउटा आउँछ यो पाँचवटा मध्ये 5 मार्क्स। अनि सेट बीमा केमिस्ट्री अफ भनेर यो क्वेसन राम्रो लाग्छ है मलाई। यो भनेको राइट केमिस्ट्री अफ भनेर एउटाको केमिस्ट्री सोधिरहेको हुन्छ, blue vitriol, white vitriol, zinc white, calomel अनि करोसिभ सप्लिमेन्ट भन्ने छ। यो राख्दा पनि म आफ्नो पाराले प्रायोरिटी अर्डर जस्तै मिलाएर राख्दैछु है। म पहिले पनि भने होइन, सबभन्दा धेरै सोध्नेलाई फर्स्टमा, त्यसपछि अलि कम, त्यसपछि कम कम गरेर राखिदिरहेको छु। इम्पोर्टेन्ट सबै इम्पोर्टेन्ट हुन्, त्यो मध्ये पनि मलाई लागेको चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट के ब्लू भिट्रल, त्यसपछि व्हाइट भिट्रल। बुझेछ होइन कुरा त्यहाँ। यो केमिस्ट्री लेख भनेको यो प्रिपरेसन अनि प्रोपर्टिज लेखिदिने है। यो जुन जुन सजिलो लाग्छ त्यही त्यही लेखिदिँदा हुन्छ। प्रिपरेसन मेथड पनि जुन सजिलो सजिलो छ त्यो खोजेर लेख्ने, प्रोपर्टिज पनि रियाक्सनहरू फिजिकल प्रोपर्टिज केमिकल प्रोपर्टिज एकै ठाउँ राखिदिने, अनि जुन जुन सजिलो लाग्छ त्यही त्यही प्र्याक्टिस गरे हुन्छ है। यो लास्ट क्वेसनमा सोध्ने है, यो सेट बी भनेको क्वेसन नम्बर 33 मा राइट सर्ट नोट भनेर चारवटा मध्ये दुईटा गर्ने भनेको थिएँ नि म अघि नै, त्यहाँनिर सोध्ने क्वेसन हो यो। अनि some important short questions of inorganic chemistry भनेर राख्दैछु यहाँ। यो सर्ट क्वेसनमा सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको यो रस्टिङ है। क्वेसन नम्बर 9 मा रस्टिङ अर करोजन भन्छ of iron and methods of prevention, रस्टिङको types अनि मेथड अफ प्रिभेन्सनको मेथड। यो 5 मार्क्समा पनि सोधिरहेको हुन्छ, 2 मार्क्समा पनि सोधिरहेको हुन्छ है। यो 5 मार्क्सको लागि पनि इम्पोर्टेन्ट हो। अरू भनेको 2 मार्क्सको लागि इम्पोर्टेन्ट, धेरै सोध्ने क्वेसन छ। यहाँ 10वटा मात्र राख्दैछु, हेर। यो इनअर्ग्यानिक केमिस्ट्रीलाई क्लास 12 को स्टुडेन्टले खासै वास्ता गर्दैन, त्यो ठिकै पनि जस्तो लाग्छ मलाई। अर्ग्यानिक र फिजिकलमा जस्तो यता एन्सर लेखेर फुल मार्क्स ल्याउन पनि अलिक गाह्रै पर्छ, अलिकति अलिकति काट्ने ठाउँ भेटिन्छ कि एन्सरमा, थ्योरी पोर्सन धेरै हुन्छ अनि फिगरहरू हुन्छ, त्यही भएर स्पेसल्ली एक्सट्र्याक्सनमा है त्यस्तो हुने। त्यही भएर फोकस चाहिँ अर्ग्यानिक र फिजिकलमै गरेको राम्रै हो, ठिकै हो। तर कोही स्टुडेन्ट रियाक्सन पढ्नै नसक्ने, न्युमेरिकल गर्न नसक्ने, थोरै घुमाइदियो भने पनि सल्भ गर्न नसक्ने, अनि घोक्न चाहिँ सक्छु मैले, जति नै घोक्न सक्छु रट्टा हान्न भन्ने छ भने कोही, त्यसले चाहिँ इनअर्ग्यानिक पढिदिने है। इनअर्ग्यानिकले धेरै साथ दिन्छ त्यस्तो स्टुडेन्टलाई। इनअर्ग्यानिकबाट क्वेसन सिधा सिधा सोध्छ कि, जस्तो यहाँ सेट ए भनेर एक्सट्र्याक्सन अफ कपर भने सिधै कि, अनि सेट बीमा देखाएको छु नि मैले केमिस्ट्री अफ भनेर, केमिस्ट्री अफ ब्लू भिट्रल सिधै है। त्यस्तै अरू सर्ट क्वेसन पनि सिधा सिधा सर्ट क्वेसनहरू छन् है, एकपटक हेर न सर हेर कुन कुन मनपर्छ। अनि इनअर्ग्यानिक भयो, अब फिजिकललाई हेरौँ हामी। यो फिजिकल केमिस्ट्रीले जति भ्यालु पाउन पर्ने हो त्यति दिन सकेको छैन है मैले यो आर्टिकलमा। किन त्यस्तो भयो भने यो फिजिकल केमिस्ट्रीको प्रत्येक च्याप्टरमा न्युमेरिकल हुन्छ, थाहा छ होइन तिमीहरूलाई। खास इम्पोर्टेन्ट कुरा भनेकै के हो, फिजिकल केमिस्ट्रीमा न्युमेरिकल पोर्सन हो। तर म यो इम्पोर्टेन्ट क्वेसन भनेर यो नोटमा चाहिँ अहिले न्युमेरिकल देखाइदिएको छैन, देखाउन सकिनँ कि न्युमेरिकल, किनभने अब न्युमेरिकल इम्पोर्टेन्ट भनेर राख्दा कतिवटा न्युमेरिकल राखिदिउँ भन त, अलि लामो हुने भयो कि धेरै नै लामो हुने भयो। त्यही भएर न्युमेरिकल इन्क्लुड गरेको छैन। न्युमेरिकलहरू तिमीहरू पढ, अनि कुनै टाइपको न्युमेरिकल गर्नै सकेन भने मलाई भन, म सल्भ गरेको भिडियो बनाइदिउँला है त, केही दिन सक्ने आइडिया दिउँला म। अहिले यहाँ यो सेट ए भनेर राख्दैछु नि मैले, नम्बर 1 देखि 9 सम्म छ। यो यहाँनिरबाट के छ भने यो भेरी सर्ट क्वेसनमा सोध्छ नै, यो सेट एमा भएको चिज चाहिँ 5 मार्क्ससम्मको क्वेसन सोध्न सक्ने चिज हो नै नि, 5 नम्बरसम्ममा सोध्न सक्ने कुरा हो नि। 5 मार्क्सको थ्योरी मात्र सोध्ने भनेको त्यो ग्रुप सीको लास्ट क्वेसन के, म अगाडि पनि भन्दै आएको छु। लास्ट क्वेसन, क्वेसन नम्बर 33 मा राइट सर्ट नोट अन भन्छ नि भनेर एउटा, जस्तो कि write short note on collision theory of reaction rate भनेर त्यसरी 5 मार्क्ससम्मको क्वेसन सोध्न सक्ने है यो सेट एबाट। नत्र क्वेसन सोध्ने भनेको न्युमेरिकलसँग गाँसेर। फिजिकलबाट आउने भनेको लङ क्वेसनमा ग्रुप सीमा एउटा त त्यही 33 नम्बरमा राइट सर्ट नोट भनेर 5 मार्क्सकै थ्योरी सोधिदिन्छ, अनि अर्को चाहिँ लङ क्वेसन एउटा लगभग 5 मार्क्स जतिको थ्योरी अनि 5 मार्क्स जति न्युमेरिकल, 5 5 अथवा 6 4 गरेर एउटा लङ क्वेसन। अनि अर्को ग्रुप बीमा सर्ट क्वेसन 5 मार्क्सवाला क्वेसनमा 3वटा सोध्छ है फिजिकल केमिस्ट्रीबाट। त्यहाँनिर न्युमेरिकल प्लस थ्योरी गराएर 2 + 3, 2 marks theory, 3 marks numerical अथवा 1 मार्क्स थ्योरी अनि 4 मार्क्सको न्युमेरिकल, त्यसरी 5 मार्क्सको क्वेसनमा पनि न्युमेरिकल इन्क्लुड गरेकै हुन्छ। अनि group A very short question छ नि, भेरी सर्ट क्वेसन चाहिँ 7वटा आउने हो फिजिकल केमिस्ट्रीबाट, त्यहाँ पनि 3वटा चाहिँ न्युमेरिकल हुन्छ है। जताततै इम्पोर्टेन्ट भनेकै न्युमेरिकल है, न्युमेरिकल नछोड्ने है, प्र्याक्टिस गर। अनि म भेरी सर्ट क्वेसनमा सोध्न सक्ने अनि न्युमेरिकलमा गाँसेर सोध्न सक्ने क्वेसनलाई some important short questions from physical chemistry भनेर राख्दैछु। यो भनेको 2 मार्क्समा थ्योरी मात्र सोध्न सक्छ यहाँबाट, अथवा 5 मार्क्सको क्वेसन 10 मार्क्सको क्वेसनमा न्युमेरिकलसँग गाँसेर सोध्न सक्ने कुरा हुने है। यहाँ 1 2 कतिसम्म राखेको छु, 19 सम्म छ, धेरै नमान्ने है यसलाई, यति चाहिँ पढ्नुपर्छ। थ्योरी पोर्सन त सजिलो छ नि त फिजिकल केमिस्ट्रीको, फेरि सिधा सिधा छ नि त। त्यही भएर यहाँ हेर, केही समस्या पर्यो कतै भने त अब मलाई खबर गरिहाल्छु, म भनिरहेको छु होइन अघि नैबाट। 19 नम्बरसम्म छ, त्यसलाई हेरिदेऊ। लास्टमा यहाँ मैले केमिस्ट्रीको कम्प्लिट नोटहरू पाइने लिङ्क छोड्दैछु यहाँ, मेरै वेबसाइटको लिङ्क हो। यही वेबसाइटमा तिमी खोज्यौ भने भेट्छौ। सिधै जाने हो भने get class 12 chemistry complete notes chapter wise भनेको छ, च्याप्टर वाइज नोट्स छन् है, मैले राख्दैछु। त्यता गएर यता अल नोट्सतिरबाट छिरेर हेर्न पनि सक्छौ, यही लिङ्कबाट गएर हेर्न पनि सक्छौ। यो chemicalnote.com भनेको मेरो वेबसाइट हो। त्यहाँनिर क्लास 11 12 को मात्र नभएर ब्याचलर लेभलको केमिस्ट्रीको नोटहरू पनि भेट्छौ है। तिमीहरू 12 पछाडि फर्दर कतै जुन सब्जेक्ट पढे पनि केमिस्ट्री भन्ने सब्जेक्ट भेट्यो भने त्यसलाई चाहिने मेटेरियलहरू मेरो वेबसाइटमा भेट्छौ। अनि म भिडियोहरू पनि बनाइरहेको छु, बनाउँदैछु, थप्दै थप्दै जान्छु। थप भिडियो कतिसम्म हुन्छ यसो टचमा बस्दै गर न। अनि केही कुरा एक्सप्लेन गरिदिनु पर्यो भने भन, म गरिदिन्छु। यो वेबसाइटको तलपट्टि you might like भनेर अरू अरू पनि दिएछ। अनि यहाँ फेसबुक है, मेरो फेसबुक पेज हो यो केमिस्ट्री भन्ने, यहाँ क्लिक गऱ्यो भने फेसबुक पेजमा पुगिन्छ। त्यता लाइक गऱ्यो भने त्यतातिरबाट म्यासेज गर्न सक्छ है, म रिप्लाई गर्छु है त। हस्, धन्यवाद।